यो चाहिँ मार्फा भिलेज है। यसो भिजिट गर्नु चाहिँ हिँडेको हामी पनि। हेलो, हावा सरर है। यो चाहिँ मार्फा भिलेज, चौरी गाई। हामी सबै घुम्न आएका छौँ यता। मार्फाको भन्छन्, यही हो मार्फा बनाउने स्याउको बोटहरू। यो भर्खर फुलेको छ, यसैको हो मार्फा तिन पानी बनाउने। टन्नै पाउँदो रहेछ मार्फाको। माथि डाँडा हेर्नु, यो मार्फा भिलेज। यसरी दाउरा राखिन्छ टन्न घरमाथि। भर्खर फल्न फलेको रहेछ स्याउहरू चाहिँ। यो स्याउको बोटहरू मुस्ताङ जिल्ला मार्फा भन्ने ठाउँ। ठुला ठुला स्याउको बोट। मुनि चाहिँ आलु मुस्ताङको, काठमाडौँ मुस्ताङको आलु भनेर भन्छ नि, यही हो। ए पुरै स्याउ खेती मार्फा भिलेज। यो भित्र मार्फा भिलेजको यो गल्ली सुरु भयो। अब अमरसिंह गल्ली पनि रहेछ यता। टन्नै दाउरा घरमाथि। यो चाहिँ अमरसिंह गल्ली, यताबाट जाने अमरसिंह गल्ली चाहिँ अहिलेको त हो। जाउँला साथीहरू। ए जोडी जोडी आएर घरमाथि। यो मार्फा गाउँको पोसाक हेर्नुहोस्, टिकटक बनाउँदैछ दिदीहरू बहिनीहरू। हो पुरै मार्फा गाउँको स्याउ खेती हेर्नु त कति धेरै कति जग्गामा। यो सामान छुट्यो कि भन्दैछ, स्याउकै डल्लोमा राखेको रहेछ। स्याउ धेरै फलेको ठाउँ भएर होला। यो चाहिँ मार्फा गाउँको गल्ली भिलेज। पुरै माथि घरमा चाहिँ दाउरै दाउरा, दाउरा कति दिनको टन्नै दाउरा हो। भिलेज गल्ली।
यो त एकदम मार्मिक कुरो, यो चाहिँ हो सत्यता हो पनि नि। अनि पैसा छैन भने साथीभाइ हिँडिदिन्छ पनि होइन यो।
यस्तो यस्तो मार्मिक शब्दहरू पनि लेखेर राखेको छ यहाँ मार्फा भिलेजमा। हेर्नुहोस्, यो चाहिँ बस्ने ठाउँ। बसौँ न, याकको छाला। आहा मजा आयो है। यता यो गल्ली मिस्त्रीहरू पनि रहेछ। भदेज लाउने हो। हिँड्दा हिँड्दा थाक्यो भने याकको छालामा बस्ने। यहाँ हेर्नु, याकको छालामा बस्न पाउँदो रहेछ। हाम्रो साथी लेखनाथ घिमिरेजी पण्डितजी बस्नुभयो छालामा।
यो जुन फेरि म चौडीको उसमा बस्न पनि मजा छुट्टै हुँदो रहेछ फेरि, पुरै
ल मजा आउँदो रहेछ
तातो छ नि त नि, पुरै
तातो हुने रहेछ होइन।
चौरीको छाला है।
तातो छ नि, कम्ती चिसो छ।
आहा ल,
ओके,
ए धुरीमा चाहिँ दाउरा हुनै पर्ने रहेछ यो ठाउँमा। यहाँको विशेषता भनेको यही रहेछ। यता क्याफेहरू पनि छन्। चाहिँ बुद्ध गल्ली, ए गल्ली पनि खतरै रहेछ। यता सबै याकको टाउको, भेडाको टाउको, च्याङ्राको टाउको भएको। ए यहाँको विशेषता भनेको घरमाथि दाउरा हुनुपर्ने।
के त्यहाँ पानी चुँदैन?
कहाँ?
त्यो त दाइको छतमा घरमा त्यो दाउरा राखेको
छालामा
माथि माथि थाप्नेमा माटो हो, पानी झर्ने ठाउँ बनाउँछ नि।
अँ पानी त्यो जुन के अरे धारहरू छुट्याएको हुन्छ नि त,
अनि पानी बोक्ने ठाउँ बनाउँछ।
ए त्यहाँ काठ हुन्छ, अनि काठमाथि माट
कहाँ बिग्रिन्छ र? हाम्रो यहाँ धोबीको दाउरा त कति पुस्ता भइसक्यो, कहाँको बिग्रिने बिग्रिने भएछ कुन नि।
धोबीको धोबी क्या धोबी, धोबीको दाउरा हो।
राखे राखे।
धोबीको दाउरा हो, खोइ कति कति पुस्ता भइसक्यो।
तपाईँहरूले चाहिँ सबै अन्नदेखि लिएर सबै एकदम कहिले सङ्कट नआउने गरी राख्नुहुन्छ।
ए
एक वर्षको त रेडी बनाएर राख्छ,
हामीहरूमा सोच नगर्ने त छँदै छैन।
एक वर्षको रेडी हुन्छ।
रेडी हुन्छ।
अनि जस्तै अब तरकारीहरू चाहिँ के हाम्रो बाहिरबाट आउँछ कि यहीँ उत्पादन हुन्छ?
अहिले त अब रोड खुल्यो के अरे आउने नि भयो।
हजुर, हजुरको माइती गाउँ पनि यहीँ हो पहिले?
अघि पछि हामीहरू चारवटा हुन्छ, त्यो भित्रमा चल्ने नचल्ने पनि हुन्छ।
हजुरहरू के थरी जौ पनि हुन्छ?
जौ अहिले धेरै लाउँदैन, स्याउ चामल बाहिरबाट ल्याउने, बाहिरबाट ल्याए पनि धान नभए पनि मजबुरीसँग आफूलाई निर्भर गरिहाल्छ।
अनि यो चामल चाहिँ बाहिरबाट ल्याउनु।
आत्मनिर्भर भइहाल्छ, कसैलाई माग्नु पर्दैन।
हजुरको यो घर, छोरा बुहारी अमेरिका,
हजुर छैन, भाइ बुहारी छ बाहिरै छ,
तपाईँको छोरा?
हामी त बिहा भएछैन।
ए
ए
आमा हुनुहुन्थ्यो, आमा बित्नुभयो, आमा छोरी थियो, आमा बित्नु।
किन बिहे नगर्नु भएको त अनि?
म मेरा बुढी आमाको सेवा गर्ने, भाइहरू बुहारीहरू विदेशमा छ, अनि यहाँ आमाको सेवा गर्ने
ए हो,
आमा खस्नुभयो।
सबै कुरा मैले
आमा हुनुहुन्छ? आमा हुनुहुन्छ?
हुनुहुन्न के।
ए खस्नुभयो।
आमा भर्खर बित्नु भयो।
घुम्न आएको आमा हामी पनि। सो 200-300 वर्ष अगाडि बनाएको घरहरू ए हेर्नुहोस्, भूकम्पले के गरेन, जस्ताको तस्तै। लामा पढ्ने बच्चाहरू शङ्का पुग्दै हिँडेछ।
यो गाउँ यस्तो छ भने छैन। क्या एकदम भित्रभित्र।
यो चाहिँ झाँक्री गल्ली, झाँक्री साँक्री बस्ने, मन्त्र सन्त्र लाउने मान्छे बस्ने गल्ली रहेछ यो। अब नछिराउनु हेर्नुहोस्, दाउरै दाउरा। चाहिँ धौलागिरी बेस क्याम्प जाने बाटो, दाउरा कुनै पनि घरमा बाँकी छैन दाउराको। दाउरा हेर्नुहोस् त, पुरैमा घरमाथि दाउरै दाउरा छ। यता घुम्ने ठाउँ, फोटो खिच्ने, घुम्ने, सेल्फी। मार्फा भिलेज। योभन्दा अगाडि चाहिँ जेरी गल्ली छ, ऊ त्यहाँ पर जेरी गल्ली, माथि चाहिँ जेरी गल्ली रहेछ। हामी पनि एकछिन पसौँ न जेरी गल्लीतिर कस्तो रहेछ। आहा, पुरै गल्ली हेर्नुहोस् हावा। आज बुद्ध जयन्तीको दिन भएर होला अलि पसलहरू अलि बन्द बन्द छ है, अरू बेला चाहिँ खुल्ला हुन्थ्यो अरे। यता चाहिँ गुम्बा रहेछ माथि, नयाँ निर्माण भएको
सगळं असं हे कपऱ्या कोपऱ्या ते लावू लावूच बनवलेलं आहे.
ठुलो गुम्बा रहेछ। गल्ली नम्बर 8। फेरि यो गल्ली हेर्नुहोस्, म थोरै जाँदैछु अगाडि, धेरै त नजाउँ डर लाग्छ, कता हो कता हो। ल हेर्नुहोस् गल्ली, हेर्नुहोस् गल्ली चाहिँ कबाडी गल्ली। गल्ली त ठुलै रहेछ, नजाउँ होला त्यो चाहिँ। यसरी बोर्ड राख्नु भयो रहेछ, सामान छुट्यो कि भनेर सचेत पनि गराउनु हुँदो रहेछ। मुस्ताङमा भएर होला स्याउकै डल्लोमा राख्दैछ। तल चाहिँ पुरै ढुङ्गा बिछाएको मार्फा भिलेज। नमस्कार सबैलाई, हेर्नुभएकोमा धन्यवाद।